निस्क्यो निस्क्यो।
जे हो त्यही बोल्ने त हो।
अँ, सोचेको पनि थिएन मैले यस्तो खतरा बनाउने त खतरा। Hi guys, welcome back to my YouTube channel. If you're new here, it's me Ramila Gurung. नमस्ते, मेरो नाम चाहिँ रमिला गुरुङ। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने please subscribe my YouTube channel. अनि आज मसँग हुनुहुन्छ हाम्रो म्यानेजर सरको वाइफ म्याडमजी, welcome छ हजुरलाई।
धन्यवाद। मेरो नाम एलिसा गुरुङ अनि मिस।
अनि मैले चाहिँ म्याडमलाई चाहिँ अस्ति नैबाट भ्लग बनाऊँ बनाऊँ भन्दै थिएँ नि त, अनि हाम्रो टाइम पनि मिलेको थिएन। आज चाहिँ हल्का फ्री भएको थियो, त्यही भएर हामीले मोमो बनाएको छ, त्यो पनि चिकन। अनि हामीसँग छ, हेर्न सक्नुहुन्छ, देखाउँ न त।
मोमो।
अनि हाम्रो म्याडम त एकदम बिस्तारै बोल्नुहुन्छ क्या, अलि अलि सुशील स्वभावको हुनुहुन्छ।
अनि कोक। कोक पनि ल शेष गरौँ न।
ओ सेस। अनि त्यसपछि
आज एकदम रमाइलो फिल भइरहेको छ। अनि
उहाँ चाहिँ एकदम लजाउनुहुन्छ है। अनि भन्नु।
मिस र मेरो भेट हुँदा आज धेरै खुसी लागिरहेको छ।
कति महिनापछि भेट भयो हाम्रो?
हाम्रो चाहिँ 5-6 महिनापछि। अनि त्यसपछि हाम्रो मिसको चाहिँ च्यानल है, अनि के भन्नु,
सब्सक्राइब गरिदिनु,
लाइक सेयर सब्सक्राइब गरिदिनु होला, सबैजनाले माया गरिदिनु होला धेरै धेरै।
अनि मोमो चाहिँ के अरे म्याडम र म मिलेर बनाएको हो, किनकि म्याडमले चाहिँ पेलेर बनाइदिनु भएको थियो, अनि मैले किमा बनाएर अनि डल्लो पारेर मैले बनाएको, हामी दुवैजना मिलेर बनाएको है। अनि होममेड नै हो मोमो चाहिँ, हेर्न
प्लस हामी म्याडम र मिस भयो भने तर हामी बेस्ट फ्रेन्ड साथी जस्तै हो। एकदम हाम्रो सबै कुरा मिल्छ, बोली वचन बानी व्यवहार सबै हामी एउटै छ। उहाँले नै मलाई एकदम माया गर्नुहुन्छ, मैले पनि उहाँलाई एकदम धेरै माया गर्नुहुन्छ। अनि हजुर भन्नुहोस् त, कतिको माया गर्नुहुन्छ मलाई?
म धेरै नै गर्छु। अहिले चाहिँ म त्यस्तो अब हुन्छ नि फ्रेन्डली भएको कारणले अब त्यस्तो म्याडम त्यस्तो भन्दिनँ, अब भाउजू आफ्नै भाउजू जस्तो लाग्छ, अनि त्यही हो। तर म धेरै रेस्पेक्ट गर्छु उहाँलाई। सो हामीसँग काँक्रो पनि छ, प्याज पनि छ, कागती पनि छ, अनि मोमो पनि छ, चिकन पनि छ, सस एन्ड पुदिनाको अचार पनि छ मुनि चाहिँ। अनि त्यही हो, अब चाहिँ हामी खान्छौँ अनि खाँदै कुरा गर्छौँ साथीहरू है। अब हामी त नेपाली हो, चम्चा सम्चाले खाइँदैन, हातले खाइन्छ।
हातले खाइन्छ, हामी त अर्ग्यानिक।
अर्ग्यानिक
अर्ग्यानिक मान्छे, अर्ग्यानिक खाने हिसाबले अर्ग्यानिकलाई सुरु गरौँ न त है।
ल सुरु गरेर गाइस खाइ ल। तपाईँलाई कस्तो लाग्यो?
मिठो।
तर कस्तो मिठो छ, यस्तो मिठो बनाउँछु भनेर मैले सोचेको पनि थिएन। मैले यस्तो खतरा बनाउने रहेछ, खतरा।
अर्को
यस्तरी खानुपर्छ क्या। हाम्रो टेबल छैन नि त यहाँ, अनि हामीले रुममै म्यानेज गरेको क्या। अब कति बजिसक्यो, 6:30 भइसक्यो होला है। बनाउँदा बनाउँदा यसरी खानुहोस् न, यसरी के देखाइ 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 खाइ ल।
खान्छु ल गाइजहरू।
वान बाइटमै सक्छ तपाईँले, एकचोटिमा एक घममा।
दाँत दुखिरहेको छ, त्यही भएर खान सक्दिनँ।
त्यसो नसक्नु न।
त्यस्तो हो।
त्यो अर्को भाउजू हुनुहुन्थ्यो नि, त्यो ठुलो भाउजू क्या, दुब्लाइछ तपाईँ त अरे मलाई त। तर मलाई बिहान तल गएको थिएँ नि त।
कहिले भेटेको? ए तपाईँ त घर जान्छु भनेको थियो भनेर भनिरहेको थियो मलाई चाहिँ।
कति पछि खाएको मोमो एक बाइटमै सक्छ ल। एउटा मोमो सिँगै कप्पै खानु पऱ्यो ल, त्यो च्यालेन्ज है, एउटा मोमो।
एकैचोटि हारी।
म त सक्दिनँ है गाइजहरू, किनकि मेरो दाँत दुखिराखेको छ।
सबसे सानो सानो यो ट्राई गरौँ न, मजा आउँछ। यो चाहिँ लोकल हो कि, मैले त्यो अरू चाहिँ खान्न, यो लोकल हो, लोकल मासु हो। हड्डी छ यसमा धेरै। ल, सबसे एउटा सानो छान्नु क्या तपाईँ।
सक्दैन म त, यत्रो ठुल्ठुलो।
सानो छ हो एउटा। हो त्यो। एकैचोटि हेर, ट्राई गर।
सक्दैन क्या।
यो गहुँको मोमो हो है, मैदाको होइन है।
बेस्ट मिठो भयो।
एकचोटि चाहिँ हामी कोदोको मोमो बनाएर खान्छ साथीहरू, त्यो भिडियो पनि छिट्टै आउँछ।
पाइरहने बेलामा खाइरहने हो नि त।
यो लोकलको त हड्डी हड्डी हुन्छ क्या। हाम्रो म्याडमजीलाई चाहिँ लाज लाग्छ, लाज। I mean, मलाई चाहिँ पाँचवटा छ मेरो। हामीले एक प्लेट खायो क्या। त्यो बजारको भन्दा नि कस्तो मिठो भएको है। 120 रुपियाँ पर्छ है। क्या मिठो है। तपाईँहरूलाई पनि खान मन छ भने आए हुन्छ।
आउनु है गाइजहरू।
तर जसले म पाउँछ त्यो त भाग्यमानी हो, सबै खानेकुराहरू बनाउन आउँछ है। त्यो पनि बनाएर खुवाउँछु म।
नानी जस्तो बुहारी पाउनु नि त, बुढी बुहारीमा चाहिँ एकदम भाग्यमानी। तपाईँहरूलाई रक्सी खान मन छ कि मासु खान मन छ कि होइन, थरी थरी खानेकुरा जे मन, ढेँडो खान मन छ कि सबै नानीको हातमा, हात एकदम के भन्छ, मिठो।
मिठो।
मान्छे पनि त्यस्तै जाँगरिलो, काम पनि जे भन्छ त्यही। मुखले भन्नै नपर्ने, पेट टोकेर गरिहाल्ने।
धेरै तारिफ होइन र भने। निस्क्यो, निस्क्यो।
जे हो त्यही बोल्ने त हो।
अँ, त्यो चाहिँ हो।
मैले बढी बोलेँ भने त ल भन्नु नि त हो।
होइन, हो, तर
म जे बोल्छु सत्य बोल्छु खालि। म अरूको कुरा पनि गर्दैन मान्छे परिनँ। मेरो त अरूले गर्दैन नि, त्यो मान्छेको मैले पनि परेन। आफू दुःखमा हुर्केको मान्छे भएर क्या, आफूले दुःखै मनपर्छ।
त्यसो नगर्नु। अब अर्को भ्लग नि छिट्टै आउँछ है भाउजू। यत्रो यत्रो मोमो छ।
अब हाम्रो सुखा रोटी बनाएर खाने प्लानिङ थियो, त्यो प्लानिङ अब हाम्रो क्यान्सल। ल, नखाने। एकदम मगायौँ।
हामीलाई बिहानबाट खाना पनि खाएको छैन क्या यो।
हामी भनेको डाइटिङमा बसेको मान्छे हो, जस आज मोमो के भ्लगिङ गर्ने भनेर मात्रै खाएको हो क्या हाम्रो।
हामी बेलुका पनि खाना खान्न है। हामी त खतरा।
पानी मात्र खाएर नि हामी सुत्दिन्छौँ।
डेली कागती पानी खाँदै सुत्दै। घट्ने चाहिँ कहिले हो कुनि।
मासु हाम्रो अगाडि मासु नै भए पनि तर मासु छ भनेर हामी भात खान अगाडि सर्दैन कि।
लोकलको त हड्डी हड्डी हुन्छ। कस्तो मिठो।
मिठो, साह्रै मिठो, अचम्मै मिठो।
कपिराइट आउँछ फेरि यो युट्युबमा, केही हाल्नु न। के हो तपाईँ फर्स्ट हो क्या हो?
तपाईँलाई एउटा हाल्दै थियो हेर नि त। आजको दिन एकदम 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 रमाइलो भयो। खुसी लाग्यो।
एक दिन चाहिँ हामी कोदोको मोमो बनाउँछौँ।
मिठो पनि छ।
तपाईँहरूलाई यस्तो बनाएको पनि यस्तो देखाउनु भने होइन, हामी त्यो पनि
देखाउन तयार छौँ।
बिलिभ लागेन भने हामीले बनाएको। खतरा हो। यो चिल्लो हेर्नु न, यस्तो रहेछ क्या।
खाना हजुरहरूलाई मन लाग्यो भने आउनु सक्नुहुन्छ।
अरू बेलामा त हामी धेरै बिजी हुन्छ नि त है, बेलुका बेलुका मात्रै फ्री हो, हामी काममा बिजी हुन्छ, ड्युटी जानुपर्ने हुन्छ, त्यही भएर।
अरूहरूले 120मा दिन्छौँ भने हामी 100 रुपियाँ प्लेटमा दिन्छौँ है।
थप मेरो भिडियो हेरेर आयो भने 50 रुपियाँ दिन्छु। तपाईँ पनि देखाउनु। सक्ने यसो गर्ने भाउजू रियाक्सन थालेछ भन्नु। भयो। चम्चाले खाइँदैन, नेपाली हो, हातले घम घम दिने हो।
लेकाली हो, हामी हातले खाइन्छ।
त्यो चिसो त खाएकै छैन।
अनि के नानीहरू चले होइन अहिले गीत के लेकाली भन्ने गीत के अरे, त्यो गीत गाउन एकचोटि।
कुन हो र?
लेकाली मायाले ल्याएको।
ए, लेकाली हो चुहियाको ढोको।
होइन होइन, मेरोमा चाहिँ फोन आउ गीत के।
आउँदैन कि मलाई यस्तो गीतहरू त।
लेकाली माया।
चिसो छ कम्मै।
त्यसमा यो अलि धेरै भयो कि मलाई।
भयो क्या, म धेरै भयो क्या, म मर्छ होला।
माया भनेको यस्तो हुन्छ क्या, थपी थपी खायो भने।
आफ्नो भागको खाँदै नखाइकन मलाई हालिदिइरहेछ सबै।
माया भनेको त्यस्तो हो नि त, बुझ्नु पर्यो होइन गाइजहरू, माया भनेको। लेकाली मायाको चिनो निरामा चाहिँ फोन के हुन्छ गीत गाउन मात्रै बिर्सेँ है, माफ गर्नु होला हजुरहरू।
मलाई के झन् के थाहा। प्लिज भगवान्, यो त कपिराइट नआओस्। एकचोटि के त्यो रामेन च्यालेन्ज गरेको क्या है, अनि जो हार्छ त्यसले चाहिँ एउटा गीत गाउनुपर्छ भनेर लास्टमा गीत गाएको त कि कपिराइट आइदिएर, अनि त्यो फेरि प्राइभेसीमा गयो। भिडियो यस्तो मेहनत गरेर बनाउँछ होइन गाइस, लास्टमा कपिराइट आउँदा त so sad feeling, so sad, so sad. अब हामी पछि घुम्न नि जान्छ है भाउजू। आज कहाँ पछि के अरे चैतको कति गते अरे त्यो सुनि?
29 गते।
यस।
तालपोखरी जात्रा जस गोर्खा पालुङटारमा हुँदैछ।
तपाईँहरू आउन सक्नुहुन्छ त्यहाँ चाहिँ।
आउन सक्नुहुन्छ, त्यहाँ गीत गाउने प्रोग्राम पनि छ, हेर्न आउन सक्नुहुन्छ हजुरलाई।
सो हामी त्यहाँ हुनेछौँ भन्ने क्या त।
आउन सक्नुहुन्छ, हजुरलाई इन्भाइट।
तपाईँहरूले यस्तो चिन्यो भने चाहिँ यस्तो हात हलाइदिनु होला।
गोर्खा पालुङटार वडा नम्बर 5 तालपोखरी भन्ने ठाउँमा चैत पूर्णिमाको मेला लाग्दैछ।
जस्ट इलम पोखरी र त्यो तालपोखरी भन्ने ठाउँमा चाहिँ एकै दिनमा लाग्ने हो, किनकि इलम पोखरी र तालपोखरी भनेको दिदी बहिनी हो अरे क्या, एकै दिनमा लाग्छ क्या। इलम पोखरी नि मान्छेहरू धेरै जानुहुन्छ क्या।
ए, त्यहाँ पोखरी नि छ हो?
ठुलो पोखरी।
ए।
बाजा गाजा सहितको रमाइलो हुन्छ क्या, एकदम रमाइलो। जस्तो अनि त्यसमा
सेलिब्रेटीहरू नै आउँछ होला है, सिङ्गरहरू।
गीत गाउने प्रोग्रामहरू पनि छ क्या।
गेमहरू पनि छ अरे हो? भलिबल भन्दै सुनेको थिएँ मैले।
भलिबल, अनि नाच्नु, गीत गाउने कलाकारहरू पनि बोलाउँछ।
त्यहाँ चाहिँ म नाच्दैछु, सो तपाईँहरू आउन सक्नुहुन्छ है। गफै त हो।
अनि हाम्रो मिसलाई, मिस नाच्न जाँदै हुनुहुन्छ, मिसलाई हेरेर पनि दर्शकहरूले हौसला दिनु होला।
यस्तो नाच्न जान्ने मान्छे फेरि म नाच्यो भने
नपत्याउने खोलाले पकाउँछ यही हो नि त।
नाच्यो भने के अरे, के भन्छ अरे त्यो भोइ के हुन्छ अरे, दुई टुक्रा के अरे, के भन्छ अरे, यस्तो के दुई फाटो के भन्छ?
हुँदैन हुँदैन, त्यस्तो हुँदै हुँदैन।
भूकम्प आउँछ गाइज म नाच्यो भने त। मलाई नाच्न आउँदैन त्यो, जो जो मसँग टिकटकमा फ्रेन्ड छ नि उहाँहरूलाई थाहा कि मलाई नाच्न आउँदैन त्यो। यस्तो मुख चाहिँ चलाइदिन्छु, नाच्न चाहिँ सरी नमस्ते।
गाइजहरू, मिसले चाहिँ अब खाएर सकिसक्नुभयो कागती, म चाहिँ अब मैले खाना अलिक डढाएर बिस्तारै खाँदैछु।
तपाईँले अचार पनि फाले रहेछ।
धेरै भयो क्या।
आज हाम्रो सुक्खा रोटी बनाएर खाने भनेको क्यान्सल। हामीले चाहिँ यस्तो गर्छ क्या, अब म्याडम र मैले चाहिँ के गर्छ भने हामी बेलुका पनि खाना खाँदैन, बिहान पनि म बिहान त म खाना नै खाँदैन, म बिहान प्रायः जस्तो खाना खाँदैन है। मैले त्यही चना त्यही भुटेको हुन्छ त्यो खान्छु, अनि त्यहाँदेखि पानी पेल्छु मैले दिउँसो नि। अनि बेलुका त झन् खाँदै खाँदिनँ। अनि बेलुका चाहिँ अब म्याडमलाई चाहिँ सुक्खा रोटी खानुपर्ने हुन्छ जसरी नि, अनि त्यसपछि बनाइदिन्छु अनि दुइटा।
अनि हामी चाहिँ गाइजहरू बिहान 4 बजी उठेर रनिङ गर्छौँ दुईजना मिलेर होइन, रनिङ गर्छौँ।
रनिङ नि खतरा। आज म्याडम र म चाहिँ चाँडै उठेर म उठ्छ, अनि पहिला अनि म उठेपछि म्याडमलाई बोलाएर ट्याक्क हामी चाहिँ यहीँ रनिङ हानिरहेको हुन्छ कि अब।
रनिङ गर्छौँ।
रनिङ गर्छ। अनि मेबी अब भयो भने फुल भिडियो देखाउँछ एक दिन चाहिँ है। तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ। अनि बिहान नि एक्टिभ नै हुन्छ, अनि दिउँसो अब काममा बिजी भइहाल्छ।
रनिङ गरेर आएपछि हामी निम्बु पानी खान्छौँ, त्यसपछि के के काममा हामी लाग्छौँ।
हाम्रो कामहरू हुन्छ आफ्नै, अनि त्यसपछि अब ड्युटी पनि हुन्छ, अनि त्यसपछि काममा बिजी हुन्छ हामी। अनि त्यसपछि त्यस कारणले चाहिँ हामी एकदम फिट एन्ड फाइन, अनि त्यसपछि यस्तो गुड लुकिङ फेस, एकदम उज्यालो ब्राइटनेस देखेको कारण चाहिँ त्यो हो। अनि हल्का अब आफ्नो फिगरहरू पनि मेन्टेन गरिरहेछ बिस्तारै है। अब भन्ने बित्तिकै ठ्याप्प त्यो हुन्छ नि एकदमै धेरै त्यो प्रेसर दिने होइन कि, आफूले बिस्तारै बिस्तारै घट्दै जाने हो। खानेकुरालाई चाहिँ सक्दो कन्ट्रोल गर्यो भने चाहिँ तपाईँहरू पनि मोटी हुनुहुन्छ भनेर त्यस्तो सोच्नुहुन्छ भने खानेकुरा कन्ट्रोल गर्यो भने त्यस्तै वेट लस हो कि। हल्का एक्सर्साइज गर्नु पर्यो अनि भइहाल्छ है। अब
त्यस्तै मान्छेले चाह्यो भने जे कुरा नि हुनसक्छ क्या। मान्छेहरू त्यही भएर दुःख पायो भने नआत्तिनु, सुख पायो भने नमात्तिनु भनेको पनि त्यस्तै हो। तर हामीले यो वेट लस गर्नुको कारण पनि त्यही हो क्या, आफ्नो मन ज्ञानले अब त गर्छु नै भने नि हामी गर्न सक्छ। यहाँ अब यस्तै हो भने छोडिदियो भने हामी सक्दैन नि त। त्यही भएर हामी दुईजना त्यसमा लागि पऱ्यौँ।
आज चाहिँ हामी बिहानदेखि के खाँदैन है, तर आज चाहिँ हामी मोमो मोमो खायो होइन, त्यो पनि गहुँको थियो, मैदा थिएन यसमा। अनि त्यही चिकन थियो, अनि त्यसपछि चिसो। दिउँसो चाहिँ बनाउँदा बनाउँदा एकदमै अब ढिलो भयो नि त, गर्दा गर्दै 5 बजी छुट्टी भयो। छुट्टी पछि मोमो बनाउँदा त अब यति टाइम भइहाल्छ नै।
हाम्रो चाहिँ यहाँ चाहिँ अब जबको पनि टाइम, खानाको पनि टाइम, नास्ताको पनि टाइम,
टाइम टु टाइम, टाइममा ठ्याक्क ठ्याक्क टाइममा भइरहेको छ नि त। अनि त्यस कारणले चाहिँ हल्का अब आफूले त्यो
सुत्न पनि टाइम
मेन्टेन गरिरहेको हुन्छ है। पहिला चाहिँ म्याडम आउनुहुन्थेन, अनि पछि पछि म्याडम पनि साथी भयो नि त मेरो, अनि त्यसपछि एकदमै ह्याप्पी छु म चाहिँ
एकदम धेरै।
अनि त्यही हो गाइजहरू, मेबी तपाईँहरूलाई चाहिँ एक दिन चाहिँ फुल भिजिट गराउँछु, अब हुन्छ नि फुल एरिया हाम्रो यो सबै भिजिट गराउँछु।
बिहान के के गर्छ बिहानमा होइन हामीले
अब डेली अब त्यो हुन्छ नि डे भ्लग भनौँ न है, मर्निङदेखि
मर्निङ सरदेखि लिएर होइन सबै हुन्छ क्या हाम्रो।
मिलाएर बुझ्नुहोस् न। ए
हाम्रो चाहिँ भ्लग हेरेर अब माया गरिदिनु होला। अब कतै कतै हाम्रो भुल भएछ भने माफ गर्नु, त्यही त होइन। बोल्न जान्दैन, सुरु भर्खर आज फर्स्ट टाइम बोल्दैछु।
एक वर्षपछि आउँदैछु भन्नु भ्लगमा।
एक वर्षपछि भ्लगमा आउँदैछु।
पुरानो भ्लग, मेरो भ्लग पुरानो हेरेको छ भने जब म स्टार्टिङमा सुरुमा आएको थिएँ नि, उहाँसँग चाहिँ मैले रामेन च्यालेन्ज गरेको छ, त्यो भिडियो पनि हेर्नु होला। अनि त्यसपछि चाहिँ बल्ल हो कि है, we had met him.
त्यो च्यालेन्जमा चाहिँ उहाँले जित्नु भएको थियो भन्नु न हजुर, मैले खोर्सानी खाएको थिएँ भन्नु।
म हारेको थियो, म खोर्सानी खाएको, तपाईँले जित्यो। सो हेर्न सक्नुहुन्छ त्यो पनि। अहिले चाहिँ हामी त्यो रामेन सामेन त्यो जङ्क फुडहरू चाहिँ क्लोज भइसक्यो, एकदमै फुल्ली क्लोज भइसक्यो, डन।
डाउन। फुल्ली जिरो लेभलमा।
चटपट खाना पनि छोडेँ, पानीपुरी खाना पनि छोडेँ। अब एउटा भ्लग चाहिँ आउँछ मेरो पानीपुरी खाएको, अब त्यो पहिलाकै छ, अब मेबी कहिले हाल्छु थाहा छैन।
भन्दा चट्टै छोडिसकेको त होइन।
कहिले छोडिसकेको?
कहिले काहीँ चाहिँ अब त्यस्तै महिनामा एकचोटि।
मेबी भयो भने।
त्यही पनि, सरी, त्यही पनि बन्द।
यो कोक
खाएको फाइदा त यही हो कि गाइजहरू, किनकि ग्यास्ट्रिक फाले हो नि त अहिले भनेको।
अँ, त्यो मलाई त्यो कोक भन्दा नि उस मनपर्छ क्या, फेन्टा।
त्यो पनि कुनै दिन ल्याएर खाम्ला नि त, के को हतार, के को आत्तिनु भएको छ।
सो गाइस, त्यही हो, अरू नै भन्नु केही भन्नु छ भने?
अरू छैन, अब के भन्नु, बाई बाई भन्ने अब यति नै हो होइन।
अब चाहिँ क्यामेराम्यान भएको भए भाँडा धस्काउँथ्यो, कति धेरै भाँडा धुरेर बस्यो। अनि बल्ल सबलाई हुन्छ नि, सबलाई खुवाएर अनि बल्ल आफू खाने हो कि हामी त लास्टमा है।
त्यो रमाइलो, त्यो भनेको पनि राम्रो हो नि त एउटा, हो कि होइन? एक किसिमको राम्रो।
अनि सबैबाट एकदमै राम्रो मोटिभेसन पायो, अब तारिफ भनौँ न, कस्तो मिठो बनाएको भनेर होइन।
एकदम तारिफ राम्रो पायो।
ओहो, मलाई त क्या खुसी लागिरहेछ, मेरो हातको मोमो खायो भने पल्किनुहुन्छ, पल्किनु।
पल्किनुहुन्छ हजुरहरू गाइजहरू। यसो हेर्दामै देख्नुभयो होला नि हजुरहरूले।
यस्तो डिलिसियस, एकदम मिठो एकदमै थियो। अब चाहिँ हामी चाहिँ एकदमै त्यो भाँडा साँडा धोएर
ल गाइज, हामी जान्छौँ अब हाम्रो ड्युटी भनेको भाँडा माझ्ने, अनि त्यसपछि दाल भात बनाउने, तरकारी चाहिँ बनाइराखेको, रेडी बनाइराखिसक्नु भयो मिसले। अनि भात र दालको मात्रै हाम्रो उस के अरे टाइम खाना भात र दाल।
खाना त खानु पर्यो, काम मात्रै गऱ्यो भएन होइन, हामी नखाने अब।
हामी होइन, अरूहरूलाई त दिनु पर्यो नि त, दाइहरूलाई त।
त्यही हो साथीहरू, आजको भ्लग चाहिँ अब यहीँ नै खतम भनौँ, एन्ड गर्छौँ हामी।
उनीहरू खान्छ।
So thank you so much for watching my video. अनि यतिकै साथ सपोर्ट गर्नु होला। यदि मन पर्यो भने प्लिज कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। नेक्स्ट भ्लग चाहिँ के आउँछ अब प्लिज कमेन्ट, यो बारेमा भिडियो बनाउनुहोस्, यस्तो बनाउनुहोस् भनेर सल्लाह सुझाव सल्लाह सुझाव दिनु होला है।
लभ गरेर
त्यही हो।
अनि लास्टमा चाहिँ हामी दुईजनाको तर्फबाट
माया छ हजुरहरूलाई, lots of love. Bye bye.